नमस्कार। आज अप्रिल 13 तारिक। बजार आज 0.14% झरेको छ। 2833 आजको बजारको इन्डेक्स रहेको छ। आजको गिरावटको प्रकृति कस्तो छ त? बजार घट्न खोज्या हो कि बढ्न खोज्या हो कि? अहिले पोर्टफोलियोमा कुन एक्सन लिने हो? राष्ट्रिय घटनाक्रमले एउटा भन्छ, अन्तर्राष्ट्रिय घटनाक्रमले एउटा भन्छ। देशमा एउटा घटना घट्छ, त्यही एउटै घटनाले कहिले बढाउँछ कहिले घटाउँछ। यो अवस्थामा लगानीकर्ता एउटा कन्फ्युजनमा छन्, बाई, होल्ड र सेलको बिचमा। हामी अहिलेको समसामयिक माहौल, आजको डेली एक्टिभिटिज अनि त्यसपछि टेक्निकल एनालिसिस, फ्लोरसिट एनालिसिसको मद्दतले लगानीकर्तालाई कुन एक्सनले पोर्टफोलियोमा राहत पुग्न सक्छ त, त्यो एनालिसिस गर्न गइराखेको छु। लागौँ आजको विषयवस्तुतिर। मुख्य विषयवस्तुमा प्रवेश गर्नु अगाडि अप्रिल 15 अर्थात् पर्सिबाट मेरो नयाँ कक्षा सञ्चालन हुँदैछ फन्डामेन्टल टेक्निकल एनालिसिसको। 12 दिनको कोर्स हो, जुमबाट हुन्छ। नेपाली समयअनुसार 6 बजेदेखिको क्लास हो। यदि यो समय उपयुक्त हुन्छ भने हजुरहरूले मेरो वाट्सएप भाइबर नम्बर जुन स्क्रिनमा दिएको छु 9803197124, यसमा सम्पर्क राख्नुहोला। रेकर्डिङको क्लासहरू पनि अभाइलेबल छ। यदि टाइम मिल्दैन भने पनि थप फर्दर इन्फर्मेसनको लागि चाहिँ मलाई मेसेज गर्नुहोला। यति भन्दै अब यहाँहरूलाई म आजको विषयवस्तुतिर प्रवेश गराउन चाहन्छु। पहिला आजको डेली एक्टिभिटिज निहालौँ है त। 4.18 अङ्कले झऱ्यो। 8 अर्ब 66 करोडको कारोबार भएको छ। 2 करोडभन्दा बढी किताको कारोबार भयो आज। आजको इन्ट्राडे हेर्नुहुन्छ भने एकदम फ्लक्चुएटिङ नै छ, सिम्पल डिजिटमा छ, ठुलो भोलाटिलिटी चाहिँ छैन। बजार एकचोटि 2849सम्म पनि पुग्यो अनि गिरेर 2828 पनि झऱ्यो। तथापि ओपनिङकै मेन्टालिटीमा चाहिँ बजार आज क्लोजिङ भएको छ। यदि सब इन्डेक्सहरू हेर्नुहुन्छ भने त्यहाँ पनि मिश्रित नतिजाहरू छ। नन लाइफ, म्युचुअल फन्ड, त्यस्तै manufacture and processing, investment sector, hydro power अनि होटेल एन्ड टुरिज्ममा हरियाली छ। होटेल एन्ड टुरिज्ममा आज 1% को वृद्धि छ, सबैभन्दा ठुलो वृद्धि। अदर इन्डेक्समा 1.5% को गिरावट छ। अन्य सेक्टरमा सामान्य किसिमको परिवर्तन छ। भनेपछि एउटै सेक्टरले बढाउने घटाउने भन्ने त्यस्तो देखिँदैन। 105वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन् र 153वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन्। एसकेएचएल सुपर खुदी, एसकेएचइएल सूर्यकुण्ड हाइड्रो पावर, होटेल फरेस्टिन अनि पाल्पा सिमेन्ट र रिज इनर्जीको आज पोजिटिभ सर्किटकै लेभलमा कारोबार भएको छ, जुन आइपिओबाट आएका नयाँ कम्पनीहरू पनि हुन् यिनीहरू। टप लुजर्समा युएनएलबी, अभियान, सानवी, एमकेएचएल रहेका छन्। एनएचपिसी, रिदी, आरएसएमएल, एकेजेसिएल, एसवाई प्यानलमा टर्नओभर धेरै छ। 1,01,000 ट्रान्जेक्सन भयो, 342वटा स्क्रिप्ट्सको कारोबार भएको छ। आजको बजारपछि मार्केट क्यापिटलाइजेसन 48 खर्ब 32 अर्ब कायम भएको हामी देख्न सक्छौँ। आज बजारको मोटामोटी गतिविधि यही नै हो। अब टेक्निकल चार्टतिर लागौँ। टेक्निकल चार्टमा 2 दिन भयो बजारमा रातो क्यान्डलहरू बनेको छ। 4 दिनसम्म बजार चाहिँ एग्रेसिभ ढङ्गले बढेको हो। सामान्य 2 दिनको गिरावटकै आधारमा यो चाहिँ डाउन ट्रेन्ड नै भन्न सक्ने अवस्था छैन, तथापि लोवर हाई हो, सशङ्कित त हुनुपर्छ नै। तथापि यो बढेको तुलनामा जुन कति 2675बाट बढ्दै बढ्दै बजारले करिब 2860 पुग्यो, त्यो वृद्धिको तुलनामा यो गिरावटमा त्यस्तो धेरै शक्ति चाहिँ देखिँदैन। र केही दिन भयो बजारमा अलिकति वृद्धिसँगै भोल्युमको वृद्धि चाहिँ भएको छैन। जस्तै यहाँबाट बजार यहाँ पुग्यो, तर भोल्युम भने यहाँबाट यहाँ त पुगेन नि त। भनेपछि कता कता यो चाहिँ अलिकति रिटेलर सेन्टिमेन्ट हो कि टाइपको एउटा अनुमानसम्म गर्न मिलो। प्राइसको आधारमा यो 2 दिनको गिरावटमा पनि ठुलो शक्ति चाहिँ देखिन्न। अब हेर्दै जाउँ। बजारले लोवर लो बनाएको थियो, अहिलेसम्म हायर हाई बनाएको छैन, लोवर हाईमै छ। 2 दिन भयो बजार नेगेटिभ छ भनेपछि हामी अहिले नै बुलिस प्याटर्न चाहिँ बनिसकेका छैन। अब 2 दिनको गिरावट नर्मल छ भन्ने एउटा पोजिटिभ एङ्गल चाहिँ रह्यो है, त्यति नै भन्न मिल्यो। इन्डिकेटरहरू एकचोटि निहाल्न चाहन्छु। 53को जोनमा छ आरएसआई। एमएसिडीमा सेलिङ सिग्नल भ्यालिड नै छ, बाइङ सिग्नलको तयारी गरिराखेको छ तर भ्यालिड भएको छैन। बोलिङ्गर ब्यान्डतिर हेर्नुहुन्छ भने मिडिल ब्यान्डमा गएर बजार झरेको छ, मिडिल ब्यान्डले एउटा रेसिस्टेन्सको काम गरेको छ। तसर्थ बजारमा केही बुलिस भ्यालिडेसन चाहिँ त्यो एनालिसिसमा पुग्नु चाहिँ यही वृद्धिकै आधारमा अलिकति हतारो हुने देखियो। त्यो प्राइसले बताएको कुरा हो, मैले बताएको कुरा होइन। यसमा मेरो व्यक्तिगत विचारभन्दा पनि प्राइसको कुरा चाहिँ यहाँ प्रधान छ है। अब यही सेन्टिमेन्ट एकचोटि विकलीमा हेरौँ, विकलीमा के देखिन्छ? विकली टाइम फ्रेममा एउटा राम्रो रिभर्सल क्यान्डल बनेको छ जसले बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डलाई टेस्ट गरेको छ। अनि एमएसिडीमा बाई सिग्नल छ, 58 छ यो विकली टाइम फ्रेमको आरएसआई। विकली टाइम फ्रेममा हामी आशावादी हुन सक्छौँ कि बजारमा केही हुन सक्छ भन्नाले मिड टर्मको लागि बजारमा केही राम्रो प्रोभाबिलिटी देखियो भने मन्थली टाइम फ्रेममा हामी अझै सङ्घर्षशील अवस्थामा छौँ। एमएसिडीमा बाई सिग्नलको तयारी भइराखेको छ, 59 आरएसआई जुन हामीले रिसेन्टली 53मा हामी सपोर्ट लिएर अगाडि बढ्यौँ, जुन असाध्यै सुन्दर कुरा हो। क्यान्डल केही अलिकति गिरावटको प्रयास हुनेको रूपमा चाहिँ बनेको छ, तथापि तर प्राइस एक्सनका अन्य पाटोले चाहिँ केही सपोर्ट गर्न खोजिराखेको छ। अनि बोलिङ्गर ब्यान्डको खुम्चावटपछि केही फैलिन खोज्दैछ। अब हेरौँ यो कुरा पनि के हुन्छ। मन्थली टाइम फ्रेममा हामी आशा गर्ने ठाउँ छ, किनकि आरएसआईले 50 भन्दा माथि सपोर्ट लिएको छ। अनि आरएसआईमै यो ट्रेन्ड लाइन पनि एउटा ब्रेक होला कि जस्तो देखिराखेको छ। अहिलेसम्म ब्रेक भइसकेको चाहिँ छैन। क्यान्डल केही यो क्यान्डल त मैले यो लोवर ब्रेकआउट भएपछि अप्पर ब्रेकआउट चाहिँ कुरिरहेको छु। अब अप्रिलको भर्खर आज कति भयो, 13 तारिक भयो। मार्च महिनाको क्यान्डल असाध्यै राम्रो रह्यो। अब अप्रिल महिनामा केही घट्ने प्रयास गरेको छ, तथापि फेरि पनि रिभर्सलको कोसिस चाहिँ उसले गरिरहेको छ। अब महिनाको अन्तिमसम्म हेर्दै जाउँ, बजारले योभन्दा माथि नै सस्टेन गर्यो भने केही बुलिसले फाइट गर्ला। तसर्थ के कन्क्लुजन निक्ल्यो त भन्दा मिड टर्मको लागि केही आशावादी छौँ, सर्ट टर्मको लागि स्टिल बजार सङ्घर्ष गरिरहेछ बुल समाउनको लागि। लङ टर्मको लागि अब लामो समयदेखि कन्फ्युजन चलिरहेछ, यो लोवर ब्रेकआउट चाहिँ इन्भ्यालिड हुने भरपुर कोसिस गरिरहेका छ। भनेपछि मिड टर्म र लङ टर्मको लागि बजारमा डेली टाइम फ्रेमभन्दा केही सुन्दर छ। अर्थ के लाग्यो त फेरि? अब कन्क्लुजन निक्ल्यो नि त यति भएपछि। भनेपछि गिरावट हुने सम्भावना नकार्न सकिएन। विभिन्न अब डोमेस्टिक अथवा इन्टरनेसनल गतिविधिहरूले सर्ट टर्ममा चाहिँ बुलिसलाई रोकिरहेछ भने यही गिरावटमा चाहिँ एउटा इन्भेस्टरहरूले चाहिँ इन्भेस्ट गर्ने को रूपमा चाहिँ हेरिरहेछ। अब पछिल्लो समय ठुला लगानीकर्तामाझ फियर क्रिएट भयो, विशेष गरी ब्रोकर हाउसहरू कारबाहीमा परिराख्दा अनि ठुला ठुला केस फाइलहरू हुँदाखेरि तिनीहरू ढिलो चाँडो ब्रोकरमा आबद्ध हुने रहेछ हैन, त्यो चाहिँ सेयर बजारमा जोडिने रहेछ, त्यहाँबाट पनि फियर क्रिएट भयो। अर्थमन्त्रीज्यूले केही पछिल्लो हप्ता सुखद वक्तव्यहरू जारी गरेपछि बजारमा केही पोजिटिभ माहौल पनि बन्यो हैन। मेरो कन्क्लुजन चाहिँ के हो भन्दाखेरि बजारमा कसैले केही नभन्दा पनि बढ्यो भने चाहिँ त्यो नेचुरल हुन्छ जस्तो लाग्छ हैन। त्यही कुरा म पनि वेटिङ गरिरहेको छु। अहिले त भइरहेछ नि, अहिले त सबै कुरा अब आज पनि बजार केही फियर ब्रेक भयो हैन। अब फलानुले यस्तो बोल्यो त्यही भएर बजार बढ्यो भन्न त परेन नि त। भनेपछि त्यस्ता खालका वृद्धिहरूमा चाहिँ अलिकति दम हुन्छ भन्ने मेरो बुझाइ हो। किनकि हरेक दिन सबैबाट बोल्ने अनि त्यसपछि मात्रै बजारले रियाक्ट गर्ने भन्ने कुरा हुँदैन। त्यस्तो बजारमा हामीलाई राम्रो पनि लाग्छ है। ल, अब लगानीकर्ताहरूले चाहिँ अब के गर्दा ठिक हुन्छ त भन्दाखेरि अब हेर्नुहोस्, यसमा सर्ट टर्म ट्रेडरहरूको लागि मैले पछिल्लो हप्ता जे विकल्प दियो अहिले पनि त्यही विकल्प नै मेरो चलिरहेछ। यहाँ कुनै एनालिसिस चाहिँ प्राइस एक्सनभन्दा विपरीत मेरो कुनै पनि एनालिसिस हुँदैन। मैले अब सेलिङ एउटा विकल्प हुनसक्छ होइन, त्यो अहिले चाहिँ तपाईँको अब जतिखेर पनि सेलिङ भन्ने त हुँदैन नि त, त्यो त एउटा टाइममा पो हुन्छ त, त्यो पनि 2-4 दिनको लागि हुन्छ। जति बजार घट्दा पनि त्यो सेलिङ भन्ने त हुँदैन नि त होइन। त्यो भएको हुनाले अब हामीले घटेको बजारमा पोर्टफोलियोमा कित्ता बढाउने, अरूको कित्ता खोस्ने टाइपको माहौलमा हामीले यो बजारको गिरावटलाई सदुपयोग गर्दा बेस्ट हुनसक्छ। अब हेरौँ अझै पनि बजारमा अब त्यो पनि प्राइस एक्सनले भन्ने कुरा हो, फेरि मैले जबरजस्ती भनेर हुँदैन। 2790लाई फेरि पनि म एउटा महत्त्वपूर्ण जोनको रूपमा चाहिँ व्याख्या गर्छु। 2790 ब्रेक भयो भने यो वृद्धि एउटा बेच्ने अवसर थियो भन्ने कुराको कन्क्लुजन निक्लिन्छ। माइनर तरिकाले हेड एन्ड सोल्डर प्याटर्न पनि त्यहाँ फर्मेसन हुन्छ होइन। अब 2790 भनेको अब कति रुम बाँकी छ, यसको स्पेस कति बाँकी छ होइन। अब आजको हिसाबले 2834 भयो है। अब आजको हिसाबले 2833 को हाराहारीमा छ, 33 अङ्क यही भइहाल्यो, 20 अङ्क भनेपछि त्यही 50 अङ्क जतिको गिरावटमा अझै बुलिसका सम्भावनाहरू चाहिँ जीवित रहन्छन्। तर त्यसलाई पनि रेस्पेक्ट गरेन, फेरि पनि तल झऱ्यो भने के बुझ्ने त होइन। खरिद गर्ने रिटेलर रहेछन्, बेच्नेहरू चाहिँ लोवर लो बनाउन सक्ने रहेछन् भन्ने बुझ्ने होइन। त्यही भएर हाम्रो स्ट्राटेजी त डाइनामिक हो। पर्सनल ओपिनियन मेरो चाहिँ के हो भन्दा अब लङ टर्म इन्भेस्टमेन्टमा तपाईँलाई इन्जोय गर्नु छ भने के एउटा स्टकमा ल फन्डामेन्टली राम्रो नै स्टक किनेर होल्ड गरेर मात्र हजुरलाई पुग्छ त? के त्यो सस्तोमा किन्न जरुरी छैन त? डिभिडेन्ड यिल्ड तपाईँ एफडी भन्दा पनि कम भएकोमा कसरी तपाईँ इन्जोय गर्न सक्नुहुन्छ लङ टर्म? भनेपछि गिरावट बिना त लङ टर्म इन्भेस्टमेन्टमा इन्जोय गर्नै सकिँदैन नि। तसर्थ मैले के भनेको भन्दा गिरावटसँग डिल गर्ने मेकानिजम डेभलप गर्नुहोस्। विशेष गरी डिभिडेन्ड यिल्ड राम्रो भएको कम्पनीहरू ड्रप भयो भने त्यहाँ चाहिँ थप कित्ता बढाउने अवसरको रूपमा सदुपयोग गर्दाखेरि चाहिँ लङ टर्म इन्भेस्टमेन्ट वाइज हुन्छ, बेटर हुन्छ भने ट्रेडरको लागि त सधैँ ओपन इन्ट्री र एक्जिटको वातावरण खुल्ला छ। लोवर लो बने सँगसँगै हामी एक्जिटको स्ट्राटेजीमा जान्छौँ भने हायर हाई बने सँगसँगै हामी इन्ट्रीको स्ट्राटेजीमा जान्छौँ। अब रिसेन्ट टाइम जसले सेल गरेर बस्नुभएको छ उहाँहरूले अहिले 2964 ब्रेक नगरुन्जेल त बुलिस हुन जरुरी भएन नि त। हायर हाई त एउटा त बन्नु पर्यो कमसेकम। अलि भोलाटिलिटी ठुलो छ, त्यही भएर रिस्कको लेभल पनि अब 4-5% भन्दा एबोभमै हजुर खेल्नु पर्यो कि अब 5% भन्दा माथि मात्रै यति त रिस्क लिने गर्नु पर्यो है। अब अहिले कुन कुन सेक्टर चलिरहेछ भन्दा म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ चलिरहेछ, सायद आरएसएमएलको केही भूमिका राम्रो होला यसमा होइन। अब हाइड्रो पावर होटल पनि ठिकै चलिरहेछ, सर्ट टर्ममा ट्रेड यिनीहरूमा राम्रो भइरहेछ। अब फ्लोरसिट एनालिसिस गर्दाखेरि आजको ट्रेडमा के देखिन्छ त? ठुला लगानीकर्ताहरूले बाई सेल होल्डमा के गरे त भन्दा 58बाट बाई ज्यादा छ भने 42 र 34बाट सेल ज्यादा छ भने 45 र 49बाट फेरि बाई नै ज्यादा छ। त्यही भएर टप 5 ब्रोकरमध्ये 3टाबाट बाइङ ज्यादा छ भनेपछि गिरावटमा लगानीकर्ता किन्न डराएका चाहिँ छैनन् है। यति पनि यहाँबाट हामी केही कुरा चाहिँ निकाल्न सक्छौँ। हस् त, आजको लागि यो एनालिटिकल भिडियो यति नै। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।